आजको यो भिडियोमा चाहिँ हामीले Samsung Galaxy M16 5G भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यसमा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो खालको स्पेसिफिकेसनहरू पाउन सक्नुहुन्छ। डिजाइन, क्यामेरा, ब्याट्री सबै कुरा एकदमै राम्रो छ। सो यो फोन चाहिँ अहिलेको समयमा किन्दाखेरि कतिको राम्रो हुन्छ हैन, सबै कुराहरूको बारेमा चाहिँ आजको भिडियोमा कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपालमा स्यामसङको एकदमै ठिक्क बजेटवाला स्मार्टफोन किन्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। आजको भिडियोमा चाहिँ यसको बारेमा एकदमै फुल्ली डिटेलमा कुरा गर्न जाँदैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो फोनको प्राइसको बारेमा कुरा गर्नुपर्दा 6 GB र 128 GB storage capacity भएको भेरिएन्टलाई चाहिँ तपाईँले नेपाली मार्केटमा लगभग 27,000मा चाहिँ किन्न सक्नुहुन्छ। अब यसको डिजाइन र बिल्डको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले चाहिँ अलिकति रिफ्रेस डिजाइन चाहिँ पाउन सक्नुहुन्छ। कलर भेरिएन्टको कुरा गर्नुपर्दा एउटा पिङ्क छ, एउटा ग्रिन छ र ब्ल्याक भन्ने कलर अप्सन चाहिँ तपाईँले पाउनुहुन्छ। अब यो फोनको बारेमा कुरा गर्नुपर्दा हातमा छोप्दा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो ग्रिप पाउन सक्नुहुन्छ हैन। एकदमै मोडर्न खालको चाहिँ यसको डिजाइन छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ फ्ल्याटर एजेसहरू पाउन सक्नुहुन्छ। ओभरअल डिजाइनको बारेमा कुरा गर्नुपर्दा डिजाइन अलिकति प्रिमियम नै छ, एकदमै राम्रो कलर अप्सन पाउन सक्नुहुन्छ र तपाईँले IP54 को रेटिङ पनि पाउन सक्नुहुन्छ। सो ओभरअल कुरा गर्नुपर्दा डिजाइन एकदमै प्रिमियम, एकदमै क्लासिक चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.7 इन्चको सुपर एमोलेड प्यानल डिस्प्ले पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ यसमा चाहिँ फुल HD प्लसको रिजोल्युसन पनि पाउन सक्नुहुन्छ। 90 हर्जको रिफ्रेस रेट छ, जसले गर्दा चाहिँ तपाईँको फोन चाहिँ एकदमै स्मुथ चल्छ। ब्राइटनेस पनि तपाईँले चाहिँ 800 निट्सम्म चाहिँ पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले यदि बाहिर फोन युज गर्नुहुन्छ भने पनि तपाईँको फोन चाहिँ एकदमै राम्रोसँग देख्न तपाईँले पाउन सक्नुहुन्छ। र यो एमोलेडको र 90 हर्जको डिस्प्लेको कम्बोले गर्दा चाहिँ तपाईँको फोन चाहिँ एकदमै दामी बन्न जान्छ हैन। कुनै पनि मुभिजहरू हेर्नु होस् अथवा टिकटक चलाउनु होस्, इन्स्टाग्राम, फेसबुक चलाउँदाखेरि चाहिँ तपाईँलाई एकदमै चाहिँ स्मुथ फिल चाहिँ हुन्छ। सो ओभरअली डिस्प्ले पनि एकदमै राम्रो छ। पर्फर्मेन्सको बारेमा कुरा गरौँ, मिडियाटेक डाइमेन्सिटी 6300 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ र तपाईँले यसमा चाहिँ 4 GB, 8 GB र 6 GB चाहिँ तपाईँले चाहिँ ऱ्याम अप्सन पाउन सक्नुहुन्छ र 128 GB सम्मको स्टोरेज क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ। माइक्रो एसडीको सपोर्ट छ। यसमा तपाईँले चाहिँ एन्ड्रोइड 15 प्लसको चाहिँ सपोर्ट पाउन सक्नुहुन्छ। अनि सफ्टवेयर सपोर्टको कुरा गर्नुपर्दा पनि तपाईँले चाहिँ 6 वर्षसम्मको चाहिँ सपोर्ट पाउन सक्नुहुन्छ। अनि यो फोनको सेक्युरिटी पनि एकदमै राम्रो छ। सो मल्टिटास्किङ गर्नको लागि, रेगुलर युजको लागि पर्फर्मेन्स एकदमै राम्रो छ हैन। डाइमेन्सिटीको चिप र तपाईँले चाहिँ ऱ्यामले गर्दा चाहिँ यो फोनलाई चाहिँ एकदमै स्मुथ बनाउन हेल्प गर्छ। तपाईँले चाहिँ हल्का हल्का गेमिङहरू, इन्स्टाग्राम, फेसबुकहरू एकदमै मजाले नै यसमा चाहिँ चलाउन सक्नुहुन्छ। क्यामेराको कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा छ, 5 मेगापिक्सलको वाइड क्यामेरा र 2 मेगापिक्सलको तपाईँले म्याक्रो पाउन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेरा तपाईँले 30 मेगापिक्सलको पाउन सक्नुहुन्छ र यसमा तपाईँले चाहिँ एलइडी फ्ल्यास भयो, अटो फोकस अनि डिजिटल जुम जस्तो तपाईँले चाहिँ अलिकति फिचर्सहरू पनि पाउन सक्नुहुन्छ। भिडियो चाहिँ तपाईँले चाहिँ 1080p र 30 FPS मा रेकर्ड गर्न सक्नुहुन्छ। अब 50 मेगापिक्सलको मेन क्यामेरा छ भन्नुको मतलब चाहिँ अलिकति राम्रो लाइटिङ हुँदा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो हाई क्वालिटीमा फोटोजहरू खिच्न सक्नुहुन्छ। अनि अल्ट्रा वाइडको कुरा गर्नुपर्छ, अल्ट्रा वाइडमा चाहिँ तपाईँले चाहिँ त्यति राम्रो क्वालिटी चाहिँ पाउन सक्नुहुन्न, बट काम चलाउ चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र सेल्फिजहरूको कुरा गर्नुपर्दा सेल्फिजहरू तपाईँले एकदमै डिसेन्ट क्वालिटीको पाउन सक्नुहुन्छ। सो ओभरअल्ली क्यामेराको कुरा गर्नुपर्दा चाहिँ जति यसको प्राइस छ नि त्यो अनुसार चाहिँ क्यामेरा चाहिँ ठिक ठिकै नै लाग्यो मलाई। अब ब्याट्री र चार्जिङको कुरा गर्नुपर्दा 5000 mAh को ब्याट्री छ, 25 वाटको तपाईँले चाहिँ वायर्ड फास्ट चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको फोन चाहिँ एक दिनसम्म चाहिँ मजाले टिक्न सक्छ। एकचोटि चार्ज गरिसकेपछि एक दिनसम्म तपाईँ मजाले यसलाई युज गर्न सक्नुहुन्छ। सो यो चाहिँ 5G phone हो, त्यही भएर पनि यसमा चाहिँ ब्याट्री चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ होइन। सो ब्याट्रीको कुरा गर्नुपर्दा पनि प्राइस अनुसार ब्याट्री एकदमै राम्रो छ। फोनमा चाहिँ तपाईँले 5G support पाउन सक्नुहुन्छ र यसमा तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ थुप्रै खालको AI फिचर्सहरू पाउन सक्नुहुन्छ, चाहे त्यो क्यामेराको मामलामा होस्, चाहे त्यो अरू कुराहरूको मामलामा होस्, तपाईँले यसमा AI को फिचरहरू पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। अब यो फोनको चाहिँ राम्रो कुराहरूको बारेमा कुरा गरौँ होइन, एकदमै राम्रो डिस्प्ले छ र यसमा तपाईँले एकदमै राम्रो खालको सफ्टवेयर सपोर्ट पनि पाउन सक्नुहुन्छ। पर्फर्मेन्स एकदमै राम्रो छ, मेन क्यामेरा एकदमै राम्रो छ। अनि 5G support छ, जसले गर्दा चाहिँ फ्युचर प्रुफ पनि यो फोन बन्न जान्छ। स्टाइलिस छ, एकदमै मोडर्न चाहिँ यो फोन देखिन्छ। कलर अप्सन पनि एकदमै राम्रो तपाईँले पाउन सक्नुहुन्छ र IP54 को रेटिङ पनि छ, जो कि एकदमै राम्रो कुरा हो। अब यसको केही नराम्रो कुराहरू पनि छ हैन, जस्तै 90 हर्जको रिफ्रेस रेट भनेको खासै त्यस्तो राम्रो होइन, 120 हर्ज भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। ब्याट्री पनि 5000 mAh को ब्याट्री छ, जो कि एकदमै डिसेन्ट खालको ब्याट्री हो, नराम्रो होइन बट डिसेन्ट हो, अलिकति बढाइदिएको भए अझै राम्रो हुन्थ्यो होइन। अनि अल्ट्रा वाइड क्यामेरा म तपाईँलाई भनिसकेको छु, अलिकति लो क्वालिटीमा चाहिँ तपाईँलाई चाहिँ फोटोजहरू खिचेर दिन्छ। अनि चार्जिङ पनि खास त्यस्तो फास्ट छैन। अनि बिल्ड पनि यसको चाहिँ अलिकति प्लास्टिक टाइपको छ, जसले गर्दा चाहिँ अलिकति चाहिँ प्रिमियमनेस चाहिँ अलिकति घट्छ, बाँकी डिजाइन चाहिँ राम्रै छ है। अब फाइनल कुरा गर्नुपर्दा यदि तपाईँलाई चाहिँ एकदमै राम्रो ब्रान्डको स्यामसङ ब्रान्डको ब्यालेन्स फोन चाहिएको छ, मेन चाहिँ 5G phone चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ यो फोन किन्न सक्नुहुन्छ होइन। यसमा तपाईँले डिस्प्ले पनि एकदमै ठिकठाक, पर्फर्मेन्स एकदमै राम्रो, अनि सफ्टवेयर सपोर्ट पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। बाँकी तपाईँलाई चाहिँ यदि क्यामेरा एकदमै राम्रो खालको फोन चाहिएको छ अथवा ब्याट्री एकदमै राम्रो चाहिएको छ भने चाहिँ तपाईँले यो फोन नकिन्नुहोस् होइन। बाँकी एउटा मिड रेन्जमा स्यामसङको फोन किन्दै हुनुहुन्छ 30,000 भित्र होइन, स्टाइलिस भओस्, फ्युचर प्रुफ भओस्, कन्टेन्ट कन्जप्सनको लागि, स्कुल कलेज स्टुडेन्टहरूको लागि चाहिँ यो फोन एकदमै राम्रो हुन्छ। बाँकी तपाईँहरूलाई चाहिँ यो फोनको बारेमा के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.